चारवटा माथि।
थुतु गरौँ।
रुन्छ है बोजू।
अमै, यो त लगेन छ नि, कति क्युट उसको, यो त लाउनु पनि पाएन उल्टो भौन। बिहा गरेर जाँदा चाहिँ त्यस्तो केही गएको जस्तो लाग्थेन, तिमी नजिक भएर हो। अहिले यो याङगाङ ट्रान्सफर भएपछि चाहिँ अब चाहिँ बिहा गरेर पक्का गएको जस्तो लाग्दैछ। अपुइ!
यसको अझै एउटा।
खै, अपुइ!
Good morning. Good morning.
सबैजनालाई गुड मर्निङ।
सबैजनालाई।
आज चाहिँ हामी चाहिँ गाडीमा स्कुल जाँदैछौँ। आज दुईजना खुसी छ, खुसी गाडीमा जानु पाउँदा। अनि आज चाहिँ किन हामी गाडीमा गएको भने ढिलो पनि भयो। अनि के अरे, यता बाउ चाहिँ छोरी लिनु, नातिनी लिनु जाँदैछ गान्तोक है, आज आउँछ। अब ड्युटी जोइन गर्ने बेला भयो, त्यही भएर चाहिँ हामी चाहिँ आज स्कुल गाडीमा गएको। आज चाहिँ हिँड्नु पाइनँ, पुरा दुःख लागिरहेछ। अनि अब 4-5 दिन बस्नु पाउँछ। अब नातिनी पनि है निकै ठुलो भएछ, बोल्ने पनि भएछ, धेरै कुराहरू बोल्दो रहेछ है। आज चाहिँ भेट्नु पाउने भयो। मेरो नातिनीको चाहिँ यहाँ यति सामान आइपुग्यो है, पानी परिरहेछ हो। यति सामान आइपुग्यो। म हेर्नुहोस् है, पानी परेर हामी पनि अहिले स्कुलबाट आइपुगेको हो। यहाँ चाहिँ गाजरको हलुवा बनाइराखेको रहेछ। मेरो नातिनी आउँदैछ है, आउँदैछ। बेबी चाहिँ नातिनी यता। बेबी आइपुगेर हेर्नु नि, मलाई बिर्सेछ, मानेन। हो? ए, गो बेबी त। अपुइ।
यसको अझै एउटा।
खै, अपुइ। अठेछ अलिक है।
कस्तो अन्त खानै राम्रो खाएकै छैन यहाँबाट।
आमा। आइनु।
भोकै छ। रोशनी खै, त्यो तलै छ।
हो, नमानेको हेर्नु त, बिर्सेछ। ऊ पर गरेको।
बिर्सेको होइन हौ, मान्छ अहिले। माथि पनि त बोजूसँग मान्दैन हतपत।
हो?
बाजेसँग मात्रै। टाउको ठोकिन्छ है ऊ।
दादा, लु दादा।
प्याम्पू लगाएको छैन त।
हो, गरेको छैन।
ऊ बाहिर क्या बोलाएको नि।
लगाइदिनु नि अन्त।
नलाउने।
दादा कता गयो दादा?
अघि 12 बजीतिर लगाइदिएको। एक, दुई, तिन, चार। दादा। दादा। मामा।
खै?
दादा हो दादा।
पापालाई देखेर लजाएको नि माथि हो। गइहालेको।
अन्डी के के भनेको?
आदि।
मच्चा फुकाल्यो, मच्चा।
दादा।
आदि।
दादा।
अपुइ भन्दैन बेबी। अपुइ।
उयो क्या हौ, फोनमा त्यो बातमा।
अपुइ।
ए, यो बलेको देखेर अब नबोल्दो रहेछ नि।
त्यो बत्ती बलेको होला।
टाइम पास हुन्छ नि नानी छ भने त।
आयो दादा आयो। लु पस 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 उता त।
ए,
त्यही भन्दैछ हौ।
गुजु, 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 गुजु।
अपुइ। आरु भन्नुहोस् न बेबी। आरु। आरु। अपुइया। अपुइया।
नमस्ते गर्नुहोस्, नमस्ते। नमस्ते।
माम पकाइदिएन, माम?
पकाइदिँदैछु पर।
नमस्ते।
डढाइ पठाउनुहोस्। डढाइ पठाउनुहोस्।
नमस्ते।
बोल, नमस्ते। खै नमस्ते।
बेबी, हिँ गरिदिनुहोस् न। बेबी, हिँ गरिदिनुहोस् न। इगु हो नि त हौ, इगु है। तोता।
दादा।
दादा।
अँ, दादा अँ।
माया गर्नुहोस् दादालाई, माया, माया।
अस्ति यो किचन थाल्दाखेरि त यत्रो देखेर रिस उठेर म त नि यत्रो न यत्रो या त अब के आँट्छ भनेर कि भरे यो उयो गर्दा त बार्दा ओर्दा त क्या यतिको ठिकै रहेछ।
हजुर, ठिकै छ यत्रो।
मैले भिडियोमा हेरेर गरेको थियो, के गरिसकेको।
एप्पल खाएँ।
टोपी चाहिँ लाउनु मान्दैन रहेछ नि त ऊ है।
चिसो लाग्छ हौ बेबी।
ल यहाँ आज चाहिँ सेकेन्ड डे, हाम्रो बेबी चाहिँ यहाँ यी मसँग बसिरहेको छ, बदमास गर्दै हो। अलिक परबाट गर्नु।
तिनटाले हेरिरहेछ ऊ बच्चाले।
अस्ति यहाँबाट निस्किँदो रहेछ बाहिर, म धाराबाट आउँदा त कि।
बच्चा।
अँ, ऊ आरु बोलाउनु।
इगो आरु भन्नुहोस् त, आरु। उसले याद पायो।
अँ, खिच्दैछ।
आउनु आउनु आउनु।
आउनुहोस् भन्नुहोस्, आउनुहोस्।
आउनु।
ऊ पर गएर आउनु नि फेरि एकखेप, त्यहाँदेखि फेरि उयो गर्छ नि, हेरेको हेर्नु त।
कोपालाई हेरेको हेर्नु है, कोपा चाहिँ ऊ कोपा चाहिँ दुइटै नातिनीको फेभरेट रहेछ।
आउनु
ऊ हेर्नु नि हेरेको, अरूलाई त्यसै गर्दैन हो। कोपा आउनु मात्रै खुसी भएको। अब
आउनु आउनु आउनु, आदा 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 आदा, आउनु।
खै।
गुड।
है, यो पानी उम्लेर मात्रै दिनु पर्यो।
मेरो नातिनीलाई मलाई औषध बोलायो, मम्मीलाई दबाई बनाइदिन्छु ल।
उयो छैन ऊ फ्लासमा छ त।
आचा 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 आचा।
तोरीको तेल छ कि कुनै?
आम्मै, खुसी भएको
पानी छ त यहाँ, अन्त यो हुँदैन।
इको बाबा, साइन्टिस्ट बाबा,
यहीँ रहेछ त फ्लास।
ल्यायो त अन्त अघि।
देउता बाबा।
यहाँ हालिदिनुहोस् त। ल बेबी।
आइजा आई।
पप्पासँग हेर्नु बच्चा ऊ खुसी भएर।
आउनु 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 भन्छ त।
आँखा झिमिक नगरी पो हेर्छ हौ ऊ त।
यता बेबी आजु बाई बाई
बाई बाई आरु भन्नुहोस् त। आरु।
बाई बाई गरेको हेर्नु
आरु। नाकमा सिगान आएको छैन बाबा।
आएको जस्तो देख्दैछ। यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो बेबीले यहाँ नातिनीले पछाउँदैछ मलाई रेडी भएको देखेर। ऊ भात खानु नमानेको हेर्नु। ऊ अबै ऊ ऊ ऊ ऊ भल्या के हो देखाउँदैछ। Bye bye baby, bye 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 bye. भरे आउँछु नि अन्त, बाई। माम खानुहोस् माम। आम्मा आ आ के मिठो हौ। आम्मे आरु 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 भन्नुहोस्।
आरु।
आरु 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 मामा मामा अपुई अपुई।
आरु। निस्किनु खोजेको।
यहाँ चाहिँ आज आलु खन्ने चाहिँ हामीले अस्ति यो चाहिँ डिसेम्बर 29 तारिक रोपेको है यो आलु। डेट पनि याद छ मलाई। कतिको फलेछ? कम्ती? माटो त के दामी भएछ हौ। आम्मामा। यस्तोमा चाहिँ ए यत्रो खन्दा यति मात्रै अलिक पर पर होला। कति हुँदो रहेछ हेरौँ। यहाँ चाहिँ आज बत्ती तानेको, अस्ति टेम्पोररी तानेको थियो। यो चाहिँ अलिकति तारहरू लथालिङ्गै देख्दो रहेछ कि। यहाँ ज्वाइँ आउनु भएको छ, वायरिङ यो पुरानै बिट भए पनि ठोकेर चाहिँ एकदम पक्का बनाउनु पऱ्यो नि। हेलो सबैलाई गुड इभिनिङ फेरि पनि है। र मेरो चाहिँ यहाँ लाइट पनि एकदम आजदेखि चाहिँ पर्मानेन्ट बनिएको छ। हाम्रो ज्वाइँ छाँगेको ज्वाइँले बनाइदिनु भएको है। हिजो आइदिन्छु भन्दै थियो, फेरि हिजो पानी परेर आएन रहेछ। अनि यहाँ बाजे पाएर नातिनी खुसी भएको छ। भम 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 भन्नुहोस् त। भम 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 ऊ भम भम ऊ। र आज चाहिँ म चाहिँ यहाँ रोटी पोल्नुलाई रेडी भइरहेको छु, किनभने अब पर्सि चाहिँ हाम्रो आरु बेबी, हाम्रो नातिनी हो, अनि छोरी यो मामा छोरी चाहिँ जान्छ याङगाङ। अब ट्रान्सफर भएको छ 6 तारिकदेखि चाहिँ उसको बर्थडेकै दिन चाहिँ उयो गर्नुपर्ने, जोइन गर्नुपर्ने स्कुल, याङगाङ नयाँ स्कुल हो। त्यही भएर चाहिँ म चाहिँ यहाँ अब अरू त केही छैन, मासुहरू माछा मासु नखाने मान्छेलाई यस्तै रोटी त हो हो। यहाँ पोल्नु आँटेको छु अहिले चाहिँ एकदम बेलुकाखेरि। मन छ उनीहरू। त्यो सुस्टिमले भन्यो नि माथि हाम्रो बाह्र देवा त्यो नाना छ भन्ने नि, उनीहरूको उता नेपालमा त बाह्र देवा बुङछेनको चाहिँ किताब निकालेको छ अरे होइन। अन्त त्यो किताब चाहिँ छाप्नु उयो भइसकेको छ अरे हो, त्यो पब्लिस गर्नु मात्रै बाँकी छ अरे कि यता। अन्त फेरि यता सिक्किममा पनि बाह्र देवा भेट्यो भनेर भन्दा चाहिँ रोकिरहेको छ अरे। हाम्रो बुङछेन, मेरो म चाहिँ अब बुङछेन बाह्र देवा बुङछेन हो भन्छ राईको है। र बुङछेनको छोरी र मेरो सन्तान चाहिँ माथि है गान्तोकमा मेरो छोरी ज्वाइँहरूको घरमुनि बस्नुहुँदो रहेछ है। अस्ति बात पनि मारेँ है। र उहाँहरूले चाहिँ हाम्रो बाह्र देवा बुङछेनको चाहिँ एउटा बुक नै है निकाल्नु भएको छ अरे, तर त्यो पब्लिस गरेको छैन अरे हो। र यहाँ के अरे हाम्रो बाह्र देवा चाहिँ यहाँ के अरे यहाँ सिक्किममा पनि भेटेँ भनेर भन्दाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ उहाँको माइतीहरूले चाहिँ त्यो पब्लिस गर्नुभएको छैन अरे अहिले हो, रोकिरहनु भएको छ अरे। र भेट्नु जानुपर्ने छ। र आफ्नो सन्तान है आफ्नो उयो भन्दाखेरि चाहिँ त्यस्तो गर्व लाग्दो रहेछ क्या। भेट्नुपर्ने छ, तपाईँहरूलाई पनि देखाउँला है गएको बेलामा कति कस्तो हुनुहुन्छ, कहाँ कहाँ बस्नुहुन्छ है। नेपाल भोजपुर खोटाङतिर रहेछ हौ सन्तान। अब चाहिँ म चाहिँ रोटी पोल्नु थालेको है, पत्ला भयो क्या हो। यहाँ हेर्नुहोस् है, फर्स्टको मेरो यस्तो भयो। छतरको पिठो लाग्यो कि डल्लो परेको।
ठुलो मान्छे भात पिटाइ खाइहालेको। कोपा कहाँ हरायो नि अब उसको? यहाँ कोपा
लुगा लगाउँ भने होला।
सफा लुगा। घिउमा पोलेको भए त दिँदा पो हुन्थ्यो नि। ए, तर चिनी पनि छ नि त फेरि। तिम्रो कोपा त हरायो त यहाँ सुरुवाल।
अब चाहिँ मैले रोटी पोलिसकेँ, यति भयो, एक नाङ्लो हो। त्यो चाहिँ अब बाबर हालिदिनु पऱ्यो। लास्टको चाहिँ पास गरेर एकदम बाक्लो भयो क्या हो। पुरै आगो खतरा लाग्यो। अनि रोटी पोलिसकेँ है। कस्तो भएछ रोटी? चिनी मिठो। यहाँ अब यता चाहिँ अब बिहा गरेर जाँदा चाहिँ त्यस्तो केही गएको जस्तो लाग्थेन, तिमी नजिक भएर हो। अहिले यो याङगाङ ट्रान्सफर भएपछि चाहिँ अब चाहिँ बिहा गरेर पक्का गएको जस्तो लाग्दैछ। रोटी तताएको बाथरुममा हुन्छ त अब त पानी तताउनु।
मैले दही बनाउने।
बाथरुममा तार निकाल्यो नि। हामी पनि खाँदैछौँ है यहीँ। अब चाहिँ हामी दुईजना लास्टमा भान्से। यहाँ यस्तो पाक्दैछ बाबा। यहाँ अब चाहिँ आज चाहिँ यहाँ बसाइ सर्दैछ है। सामान आदि एक गाडी हिजै हालिरहेछ गाडीमा। यहाँ के के लाने हो हाल्दैछ ऊ। यता बेबी छ, हाम्रो बेबी। आज बाजे बोजू खुसी हुने भए बेबीको। कहिले ल्याउँछ भनिरहेको होला अघि।
बिचरा हत्तु भइरहेको होला।
हो, हत्तु त हत्तु।
आजदेखि तर उयो भइहाल्छ।
बिस्तारै अब बसाइ सर्दा त टाइम निकै लाग्छ नि अन्त मिलाउनु त्यो सेट त्यो। यो चाहिँ आज जाने घडीको बर्थडेको चाहिँ भोलि दिन्छु ल। ए, के हो यो बेबी? आम्मै।
खुसी पो हुँदैछ। पप्पी गरेर।
मामा आउवा, मामा आउवा माग्नु त के गर्नु?
दिनुहोस् मामालाई, दिनुहोस्।
आउवा। आफै।
दाँत हेर्नुहोस् है, चारवटा माथि, चारवटा माथि।
थुतु गरौँ।
रुन्छ है बोजू। खै छ्या, मम्मी चाहिँ के भएको?
अहिले चाहिँ म घरमा आइपुगिसकेँ। अनि आज चाहिँ नातिनी गएको है, यहाँ सुन्ने सबै लग्यो। यिनीहरू चाहिँ गाडीमा नआँट्ने भयो। अब हामी शनिबार चाहिँ पुरै राखिदिनु पऱ्यो भन्दैछौँ, सेकेन्ड स्याटरडेमा है। र यहाँ हेर्नुहोस् है, सुन्ने नानी सबै लगेर गयो। अब उतै पर्मानेन्ट जस्तै हो, घरै उतै हो। किताबहरू पनि कतिवटा चाहिँ छोडिराखेको छ है। बुकहरू म चाहिँ सबै लगेछ भन्ने त रहेछ अझै। अनि लुगाहरू पनि सबै प्रायः लग्यो होला है। कतिवटा त रहेछ।
र शून्य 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 बनाइराखेर चाहिँ गयो। अब चाहिँ दसैँमा मात्रै आउँछ। अमै, यो त लगेन रहेछ नि, कति क्युट उसको। यो त लाउनु पनि पाएन, उल्टो नहुने। सानोमा फर्स्टमा कुन कसले ल्याइदिएको, यति माया लाग्दो झुन्डाइराखे। यो त इगु बेबीको। यहाँ सुत्थ्यो हो। अस्ति 29 तारिक आएको उनीहरू, अनि 29 तारिक आएर चाहिँ कति 5-6 दिन, 29, 30, 1, 2, 3, 4, 5, 5, 6, 7 दिनमा चाहिँ गएछ है। र आज अघि पुगेर पनि फोन गरेको थियो है। र अस्ति 29 तारिक आएकोदेखि चाहिँ मैले भिडियो अलिअलि अलिअलि गर्दै गरेर एकैचोटि आज गएकोसम्म चाहिँ हाल्नु पऱ्यो भनेर चाहिँ हाल्दैछु है। र सो तपाईँले हेरिदिनु भयो, जसले पनि हेरिदिनु भयो, thank you so much. अनि नेक्स्ट भिडियोमा फेरि भेटौँला भन्दै आजको भिडियो चाहिँ यही राख्दछु। यो रुम चाहिँ शून्य हुने भयो, नानी हतपत आउँदैन अब चाहिँ, नभए त आइबस्थ्यो है। तिमीमै ड्युटी हुँदाखेरि चाहिँ अब यहाँबाटै कति खेप धाउँथ्यो उसको। यहाँ यिनीहरू आँटेन पनि, गाडीमा लगेन रहेछ हो, अब भोलि पर्सि आउँदा। So thank you so much तपाईँहरूलाई, अनि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.